बोकाको मुखमा कुबिट्नु एउटा चाहिएको थियो, दुर्गा प्रसाईं पस्यो। अब राजाप्रतिको, पूर्व राजाप्रतिको, राजतन्त्रप्रतिको, राजावादीप्रतिको एउटा भरम के टुट्यो भन्दाखेरि यहाँभन्दा अगाडि देशभक्त शक्तिको भन्दाखेरि राप्रपा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाको सांसद दयालबहादुर शाहीसँग। हिजो मात्रै दुर्गा प्रसाईं प्रहरीले पक्राउ गरेसँगै उहाँलाई र उहाँको अङ्गरक्षक जो पक्राउ परे दीपक खड्का र दुर्गा प्रसाईंलाई 12 दिन हिरासतमा राख्ने गरी अदालतबाट अनुमति लिएको छ। उहाँमाथि अहिले राज्यद्रोहको मुद्दा, राज्य विरुद्धको अपराधमा अहिले अनुसन्धान भइरहेको छ। तथापि यससँग सम्बन्धित सङ्गठित अपराध जोडिनेछ, तोडफोड, आगजनी, यी यावत घटनाहरू पनि जोडिनेछन्। त विशेषतः यो घटना तिनकुनेको जुन घटना भयो, घटनामा दुईजनाको चाहिँ अनाहकमा ज्यान पनि गयो। यसको सत्य तथ्य छानबिनको विषयमा राजावादी अर्थात् राज संस्था पक्षधरहरूले आवाज उठाइरहनु भएको छ र पछिल्लो समय नेपालमा राज संस्थाको पक्षमा देखिएको जनमत या सडकमा लगातारको प्रदर्शन, नाराबाजी या देशमा राजा आउको अवस्था किन बन्यो, के देशमा अहिले गणतन्त्र हटाएर यसको विकल्प राज संस्था हुने सम्भावना कति छ? विशेष गरी पोलिटिकल पार्टीहरूको यो करिब करिब 15-20 वर्षको दौरानको शासन सत्ताको अनुभूति या भनौँ पब्लिकले जुन डेलिभरी खोजिरहेका थियो त्यो पाउन नसकेपछि अहिले एकाएक देशमा गणतन्त्रको विकल्प राज संस्था या पूर्व राजाको चाहिँ डिमान्ड बढ्नुको पछाडिको कारण के आन्तरिक विषय मात्रै हो, बाह्य कारण पनि छन्। विशेष गरी यो समग्र विकसित घटनाक्रम र अन्य विविध विषयमा रहेर कुराकानी गर्नेछु। म आज नेकपा एमालेका सांसद दयालबहादुर शाहीलाई welcome गर्न चाहन्छु। शाही सर, स्वागत छ यहाँलाई। शाही सर, कार्यक्रमको सुरुवात गरौँ। खास गरी अहिले जुन प्रचण्डजीबाटै अभिव्यक्ति जुन आयो, यो सरकार फेल भयो, यो सरकार अप्राकृतिक छ, यो खास गरी बिचौलिया माफियाहरूको एउटा परिबन्धमा छ, यो यसरी डिजाइन भयो भनेर उहाँहरूले बोलिरहनु भएको थियो। हालसालै एउटा टेलिभिजन अन्तर्वार्तामा सम्भवतः तपाईँले हेर्नुभयो होला, जगदीशसँगको, हाम्रो जगदीशजीसँगको इमेज टेलिभिजनमा उहाँको जिकिर के छ माओवादी अध्यक्ष प्रचण्ड एवं विपक्षी दलको नेताको भने ओलीजीलाई अब विस्थापित गर्ने समय आयो, शान्ति पक्षधर एक हुनुपर्छ, विस्तृत शान्ति सम्झौताका पक्षधर कङ्ग्रेस सभापतिलाई चाहिँ प्रधानमन्त्री बनाएर जानुको विकल्प छैन, ओलीजीबाट आजित भयो, व्यवस्थामाथि खतरा भयो, उहाँलाई हटाउने उहाँले गर्नुभएको छ। र यदि कङ्ग्रेस सरकार बनाउन तयार भयो भने आफू सत्तामा गएर होस् या सरकारभन्दा बाहिर रहेर पनि सहयोग गर्ने उहाँले एउटा उद्घोष गरे जस्तो देखिन्छ। उहाँको यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ? प्रचण्डजीले किन यो ओली सरकार ढाल्न खोजिरहनु भएको छ?
अब यो गठबन्धनको र अहिले गठबन्धनका दुई शीर्ष नेता प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापतिको शेरबहादुर देउवाको दुवैको सबैभन्दा प्रिय पात्र कोही हो भने म हुँला। उहाँहरूलाई मिलाउनुमा पटक पटक देउबा निवासमा गएको मान्छे म हुँ, बुझ्नुभयो नि?
ए
शेरबहादुर देउबा र भानु देउबालाई सोध्नुहोस्। त्यसो भएको हुनाले मैले बुझेसम्म अहिले दुवै टावर, दुवै नेता प्रचण्डले गु खाए पनि विश्वास नमान्ने अवस्थामा पुगिसक्नुभयो। प्रचण्ड त्यतिसम्म पत्रु भइसके। किन भन्दाखेरि गत फागुनमा शेरबहादुर देउवालाई धोका दिएर
भन्नुहोस् न।
काङ्ग्रेसलाई चाहिँ जो देउबाले लात्ताले हान्नुभयो एक, अनि 74को असाढमा मतपत्र च्यातेर भए पनि छोरीलाई जिताएर असाढमा त्यो काङ्ग्रेस सिद्ध्याउन उहाँ चाहिँ 33-23 सिटमा झाड्न चाहिँ दुईपटक चाहिँ देउबाले धोका दिनुभयो दुई। यो त प्रत्यक्ष देखिएका हुन्। प्रचण्डले धोका दिएका कति छन् कति। सुशील कोइरालालाई ओलीलाई उहाँले सघाएको होइन नि 72मा। सुशीललाई हराउनुको मूल कारण भनेको काङ्ग्रेसले धोका दिएको हो भने काङ्ग्रेसलाई सेनापति काण्डको बदला लिनुभएको हो। त्यसो भएको हुनाले अब उहाँको के छ भन्दाखेरि अहिले मैले बुझेसम्म अहिले गिरिजाबाबुलाई भन्नुहुन्छ, ओहो गिरिजाबाबुलाई मैले त्यहाँनिर चाहिँ गल्ती गरेँ भन्नुहुन्छ नि, त्यो यथार्थ त्यो उहाँको सबै नाटकै हो भन्नुहुन्छ नि, ठ्याक्कै नाटक हो प्रचण्ड। उहाँले के गर्नुभएको भन्दाखेरि चैतमा गिरिजाबाबु बित्दै हुनुहुन्थ्यो। गिरिजाबाबुको जीवन अस्ताचलमा थियो भने उहाँ के भन्दै हुनुहुन्थ्यो, म सडकबाटै माधव नेपालको सरकार ढाल्छु, यी प्रतिगामीहरूलाई सिद्ध्याउँछु भनेर मलाई लाग्छ 67को वैशाख 18देखि 24 गतेसम्म उहाँले चाहिँ आम हडताल गर्नुभयो। त्यो सकेको भए ऊ त्यही जनविद्रोह, त्यसैलाई जनविद्रोह भनेर सत्ता कब्जा गर्न हुनुहुन्थ्यो। अनि सेनापति काण्ड, यो त कन्सेसन छुटका साथ हामीले कन्सेसन बनाएको छौँ, त्यो त 21औँ शताब्दीको गोत्पर्व थियो। कटवाल चाहिँ केही यदि घर गएर कुलबहादुर खड्का यदि सेनापति भइदिएको भए त्यसको 3 दिनपछि वर्तमान प्रधान सेनापति हुन्थे, गिरिजाबाबुलाई यिनी फाँसी दिन्थे, शेरबहादुर देउवा र केपीहरूलाई फाँसी दिन्थे। र त्यही दिनको मेरो कान्तिपुरको 2066 साल वैशाख 20 गते जो सेनापति काण्ड छ त्यो दिनमा मेरो लेख छ कान्तिपुरमा। अब कि प्रचण्ड रहँदैनन् कि कटवाल रहँदैनन्, दुई मध्ये एक रहँदैन भनेको नभन्दै उहाँ चाहिँ दुई दिनमा बाहिरिनु भयो होइन, बालुवाटारबाट ज्यान जोगाएर भाग्नुभयो कि उहाँले राजीनामा नदिएको भए मोड अर्को हुन्थ्यो।
सत्ताबाट बाहिरिनु पर्यो।
त्यसैले यो सेनापति काण्डको प्रचण्ड र चैत 15को ज्ञानेन्द्र चाहिँ दुर्गा प्रसाईं क्षमा दिन लायकका मान्छे होइनन्, तर लोकतान्त्रिक राज्य छ, उनीहरूले उनको तहमा उत्रिनु मिल्दैन भन्ने पनि त्यही हो मेरो विश्लेषण। हेर्नुहोस्,
जस्तो अहिले प्रचण्डजीले भनिरहनु भएको छ विगतमा जे जस्तो गल्ती भए पनि तुलनात्मक रूपमा प्रचण्ड धोकाधाडीको राजनीतिका चतुर खेलाडी हुन् उहाँको तर्क, र त्यसमा चाहिँ विशेष त तुलनात्मक रूपमा ओलीभन्दा विश्वास गर्न लायक र विश्वासिलो पात्र राजनीतिमा शेरबहादुर देउवा हो। यदि कङ्ग्रेसले लिडिङ गर्ने अवस्था आयो, लार्जेस्ट पार्टी पनि हो, कङ्ग्रेसले सरकार बनाएको हकमा भने हामी सहयोग गर्न तयार छौँ, कोर्स करेक्सनमा जानुपर्छ भन्ने अभिव्यक्ति पनि दिइरहनु भएको छ।
नै
ओलीबाट आजित भयो, कङ्ग्रेसभित्र पनि त देउवा मात्रै छैन नि त, देउवा बाहेक अर्को पङ्क्ति पनि छ त्यहाँ, कुरो बुझ्नु भएन?
त्यो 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 छ, त्यो पनि भएको हो। सुन्नुहोस्, यो गठबन्धन बन्ने बेला पनि एकै हप्ता लम्बिएर मै प्रधानमन्त्री हुने गयो भने शेरबहादुर देउवाले आफू प्रधानमन्त्री हुने ठाउँ थियो, बुझ्नुभयो नि। तर उहाँले आफै त्याग गरेर 5-6 पल्ट प्रधानमन्त्री भइसकेको मान्छे ल ओलीजी भनेर भन्नुभएको हो, बुझ्नुभयो नि। एउटा उहाँका नबोल्नु होला, नलेख्नु होला, त्यो प्रचण्ड जसरी चाहिँ त्यो दुनियाँभरि नाटक नगर्नु होला, तर शेरबहादुर देउवा वचनको पक्का। म चाहिँ 69को चैत 4 गते म चाहिँ दाइ तपाईँ प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, हाम्रो पार्टी अध्यक्षले मलाई पनि पठाउनु भएको छ, तपाईँले जो चाहिँ पुस 10 गते ओलीले धोका दियो भन्नुहुन्छ त्यो चाहिँ तपाईँको गल्ती रहेछ। 4-5 गते हाम्रो अध्यक्षले हजुरलाई फोन गरेर, तपाईँले फोन गरेर चाहिँ कि तपाईँ यहाँ आउनुहोस् कि म त्यहाँ बालुवाटार आउँछु कि कहीँ अन्त्यै बस्छु, सरकार परिवर्तन गर्ने कुरा छ, सरकार चलाउने कुरा छ, नयाँ गठबन्धन बनाउने कुरा छ, त्यो यस्ता कुरा फोनमा हुन्छन् त भन्दाखेरि तपाईँले चाहिँ अहिले नगरौँ पछि गरौँ भनेपछि त उहाँले बुझ्नुभयो। अनि बाहिर ओलीले धोका दियो भनेपछि धोका त तपाईँले दिनुभयो रहेछ भन्दाखेरि केही बोल्नु भएन उहाँले, तर उहाँलाई गाह्रो भयो, तपाईँ गइहाल्नुहोस् यार भन्नुभयो, भेट राम्रै दिनुभयो। मैले भनेको थिएँ तपाईँले ओली र तपाईँ बिचका, एमाले र काङ्ग्रेस बिचका द्वन्द्व भनेका चुनावी टक्कर मात्रै हो, तर प्रचण्ड त सुखडमा तपाईँलाई गोली हानेर व्यक्ति हत्यामा गोली दुई बित्ता उता गएर मात्रै देऊ तपाईँ बाँच्नुभएको मान्छे, यो यी ज्यानमारासँग तपाईँको धेरै लामो सम्बन्ध जाँदैन है म भनेर आएको थिएँ। एक दुई
तपाईँलाई विश्वास छ दयालजी, अब कङ्ग्रेसले एमालेलाई धोका दिँदैन, यो जुन खेल अहिले हुँदैछ ओली सरकार ढाल्ने?
धोका दिए एमाले दिन्छ, बुझ्नुभयो नि।
ए
काङ्ग्रेसमा देउबाको जादु चल्दासम्म काङ्ग्रेसले धोका दिन्छ जस्तो मलाई लाग्दैन कसैले पनि। शेरबहादुर देउवालाई पनि के अरे प्रचण्डलाई पनि दिएको होइन, प्रचण्ड आफै उम्लिएका हुन्, हो कि भन्नु त। त्यसो भएको हुनाले बरु हामी चाहिँ प्रचण्डलाई यस्तो नालायक मान्छेलाई पनि छोडेर जानुहुन्न सोच्ने है म फेरि, बुझ्नुभयो नि।
ए
त्यो साउन 17 गते जे भयो त्यो जानुहुन्न भन्ने मान्छे छौँ। एक किसिमले प्रचण्डलाई धोका दिनु त नौलो कुरा होइन, तर पनि एमालेको उसमा पनि त दाग त लाग्यो नि।
तर प्रचण्डजीले जहिले एउटा दुखेसो पोख्नुहुन्छ दयालजी, तपाईँले देख्नु भएको छ, दिउँसो 4 घन्टा करिब करिब सँगै बस्नुभयो बालुवाटारमा ओलीजी, गए राति उहाँहरूले एग्रिमेन्ट गरिसक्नुभयो, तर अर्को अघिल्लो दिन या त्यसको पछिल्लो दिन चाहिँ उहाँ के भनिरहनु भएको थियो अरे प्रधानमन्त्री प्रचण्डसँग भने, सँगै स्वर्ग जाने हो, सँगै नर्क जाने हो, कहाँ म तपाईँलाई धोका दिन्छु भन्नेमा यस्तो जाली फटाइ काम भयो मलाई भनेर उहाँले अहिले पनि दुखेसो पोख्नुहुन्छ क्या, ओलीजीले मलाई बडो नराम्रोसँग धोका दिनुभयो, चकमा दिनुभयो भने।
सुन, उहाँसँग लाज छैन के, प्रचण्डसँग लाज छैन। सुन्नु न, सुन्नुहोस् सुन्नुहोस्, उहाँले उहाँसँग लाज एउटा त्यस्ता कुरा गर्नुहुन्छ, त्यो त त्यो त त्यो त त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। भारतमा नरेन्द्र मोदीलाई राजनाथ सिंहले कति पुग्नुभयो, अहिले प्रचण्ड राजनाथ सिंह जस्तो नभएर झलनाथ जी जस्तो हुनुभयो नि, विश्वासघाती। आफ्नै दुई तिहाईको सरकार थियो होइन, मोदीको आँगनमा गएर यो 2 वर्षमा ढाल्छु, नमान्यो भने तपाईँलाई गुहार्छु, जे गरे गर्छु भनेर उहाँ भागा कसम गर्नुभयो 76मा गएर। त्यसो भए नभन्दै यो पार्टी टुक्र्याउनु भयो। अब के लाजले के उहाँ नाक काटेको मान्छे हुनाले मात्रै बालकोट जानुभएको हो कि पुस 10 गते 79को।
अनि फेरि अडिनुपर्छ नि काङ्ग्रेस कहाँ, हामी 5 वर्ष बाहिरै बस्थ्यौँ होला, फेरि वहीँ आउनुभयो पिन्नुभएको लोटा। अब अहिले पिन्नुभएको लोटा गए पनि शेरबहादुर देउबा अब मूल काङ्ग्रेस।
त्यसमा ओलीजीको सरकार ढल्दैन, समग्रमा यति बुझौँ।
अब यसो छ,
जस्तो प्रचण्डजीले ब्रह्मास्त्र हान्न खोजिरहनु भएको छ नि त अहिले सिधाइदिने
दुईटो बर्मा सहरमा त केही छैन। गगन थापा र डाक्टर शेखर कोइरालासँग गिर्जा बाबु र सुशील कोइराला जस्तो सुझबुझ छैन। यी अलिकता त्यस्तो दुःख गरेर आएका होइनन् कि यी अलिकति भाग्य काङ्ग्रेसको गोलमालमा चम्किएका मान्छे हुन्।
शेखर कोइराला।
अनि दुवै अब उनीहरूले अलिकता चाहिँ सस्तो लोकप्रियता एक हप्ता ओलीको सेयर उता लोकप्रियताको पारो तलमाथि गएको बेला उहाँ चाहिँ कहिले लोक ओलीलाई राम्रो भनिदिएर पनि उहाँ गगन थापाको प्रवृत्ति हुन्छ। यसो चाहिँ ओलीको मार्केट बढ्यो भने नेता भनेको ओली जस्तो हुनुपर्छ भनिहाल्नुहुन्छ।
तर अहिले अहिले ओलीको पक्षमा त उहाँ जब्बर रूपमा उभिनु भएको छ नि त, उहाँले सरकार ढाल्ने कुरा त गर्नुभएको छैन नि गगनजीले।
नै त्यही त नै नै अलिकता गनगनको स्वरलाई मात्रै भनेको, ए गनगनको स्वर काङ्ग्रेसको अलिकता लोकप्रियता ओलीको चाहिँ अहिले कहीँ कहीँ बढ्छ के।
ए अँ,
ठुला व्यापारीको के हुन्छ भन्दाखेरि सानाको चाहिँ 1200 फाइदा हुने, 1200 नाफा हुने। ठुलाको सेयर मार्केट के हुन्छ चाहिँ 1-2 खर्ब घाटा लाग्छ, 1-2 खर्ब घाटा लाग्छ।
जस्तो अब दयालजी मान्यज्यू, मैले यहाँ तपाईँसँग जोड अहिले ठिक छ, सेयर मार्केट उहाँको राम्रै छ, हाइट राम्रै छ तपाईँले भन्नुभयो, ठिक छ।
ओलीको सेयर मार्केट हेरेर कहिले घट्या बेला, कति नै कहिले घटेको बेला यता किन टाँसियौँ के हो भनेको खालको अलिक गनगन काङ्ग्रेसमा छोडिनु स्वाभाविक हो।
मैले हो यही विषयमा तपाईँलाई जोड्न खोजेको, जस्तो दयालजी अहिले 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 मैले जोड्न खोजेको तपाईँलाई
तपाईँले अघि के प्रश्न गर्नुभयो, काङ्ग्रेस भनेको देउबा मात्रै होइन भने भन्नाले पनि म भन्दैछु, मूलतः काङ्ग्रेस एक ढिक्का छ, प्रचण्डदेखि चेतेको हिसाबमा देउबाभन्दा अगाडि छन् गगन थापा र चाहिँ डाक्टर कोइराला। तर कहीँनिर ओलीमाथि हिट, ओली पो गैँडा छाला छ केही मान्नुहुन्न। उहाँहरूलाई के छ भन्दाखेरि ओलीलाई गर्नेको हिट हामी सहन सक्दैनौँ भनेर कहिलेकाहीँ त्यति किन बोल्छु, चुप लाग्नुहोस्।
जस्तो यो करिब करिब 8-9 महिना हुन आँट्यो तपाईँको अध्यक्ष देशको प्रधानमन्त्री भएको मानिज्यू। जब जब ओलीजी सत्तामा जानुभयो तब तब सडकमा पनि राजावादीको प्रदर्शन उग्र बन्दै गयो, राजा देश बचाउको नारा र यी विभिन्न किसिमका जस्तो चैत 15 घटना, यी जसरी चाहिँ घटनाहरू भए व्यवस्थामाथि खतरा बढेर गयो। यो व्यवस्थामाथि कसैबाट खतरा छ भने एमाले अध्यक्ष ओली या एमालेबाट छ भनेर जुन माओवादीका नेताहरू र प्रचण्डले भनिरहनु भएको छ, यो हो के खास? मैले साँचो
साँचो हो त्यो। साँचो कसरी हो भन्दाखेरि यी 6 महिने 9 महिने जो जो सरकार हुन्छ ती त आफै ढलिहाल्छन्। जो सरकार बलिया छ नेपालमा तत्त्व के छ भने 8 सालदेखि कुनै पनि सरकार 5 वर्ष 5 वर्ष नभए 2 वर्ष 2.5 वर्ष पनि टेकाउनुहुन्न भन्ने मान्यता छ।
टिक्दैन।
मन्त्री 6 महिना जाओस् अनि बुझ्ने बेला ठ्याक्क फर्कियोस्, अनि अर्को 6 महिना आओस् बुझ्ने बेला फर्कियोस् भनेर त्यो अस्थिरतामा रमाइरहेको एउटा कालाबजारिया तत्त्व, स्वाभाविक नाफाभन्दा पनि रातारात नाफा धमिलोमा माछा मार्ने एउटा तत्त्व के चाहन्छ भन्दाखेरि अस्थिरता चाहन्छ। अब त्यसो भएको हुनाले स्वाभाविक रूपमा ओलीका सरकार सकभर 5 वर्ष त्यही नभए 2.5 वर्ष 3 वर्ष हुन्छन्। अब 2-2 वर्ष काङ्ग्रेस एमाले भए पनि प्रधानमन्त्री फेरिए भए पनि पार्टी त उहिरहने भए, एक किसिमको स्थिरता त करिब 4 वर्ष हुने भयो नि त।
हजुर।
त्यो नरुचाएका तत्त्व एमाले र काङ्ग्रेस एक ठाउँमा आएपछि त्यो धमिलो बाढीमा कि त काङ्ग्रेससँग कि त एमालेसँग मिलेर च्याखे थापेर खान पल्केका तत्त्वहरू अहिले पानी ओभानोमा परेका माछा जस्तै छटपटाएका हुन्। यी ठुला माछाको पानीभित्रका माछाको ठुलाको छटपटा चाहिँ ताकत हो हेर्नुहोस्, त्यो ओभानामा परेका माछाको छटपटा मात्रै यो प्रचण्ड, रवि, बालेन, त्यति त्यसपछि हर्क साङपाङदेखि लिएर यी जति छन् नि यो एमाले र काङ्ग्रेसको छिद्रमा बाई मिस्टेक चाहिँ जनप्रतिनिधि, बाई मिस्टेक मन्त्री, बाई मिस्टेक सांसद भएका, बाई मिस्टेक उप प्रधानमन्त्री भएकाहरूको अब 10-15 वर्ष खैरियत छैन। दुई हिरो आएपछि हिजो के थियो, सिंह हात्ती मार्थ्यो, एक्लै एक्लै मार्थ्यो, तर चाहिँ ठिक्क मारेको हुन्छ, खाने बेला चाहिँ हुँडार आएर अब यो दुई पार्टीको मेल सुन्नु न,
होइन, मेरो प्रश्नमै जाउँ दयालजी, मैले भनेको कुरो के हो भने ठिक छ, अहिले दुई तिहाईको सरकार आयो, विशेष गरी ओलीजी अहिले सत्तामा भएकै कारणले गर्दा प्रतिगामी या राजावादीहरू दक्षिणपन्थीहरू हावी भयो भनेर किन भनियो त?
त्यही म भन्दैछु, यहाँ हात्ती त्यो यस्तो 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 छ, त्यही म त्यही हो, त्यही उदाहरण ओलीसँगै जोडिन्छ।
यो संविधानमाथि खतरा ओलीबाट मात्रै छ भन्ने छ क्या उहाँहरूको बुझाइ प्रचण्डजीको?
त्यही त भने अहिले के भयो, हिजो हात्ती मार्थ्यो सिंहले एक्लै एक्लै, अनि हुँडार आएर मजाले चाहिँ तर्साएर खान पाउँथे। अहिले दुई हात सिंह कस्ता छन् भन्दाखेरि जनआन्दोलनका उपलब्धिको रक्षाको निम्ति दुई सिंह कसरी छन् भन्दाखेरि एकालाई हिर्काएको बेला अर्को जोगाउने, अर्कालाई हिर्काएको अर्को जोगाएपछि ती वञ्चितीकरणमा परेका बुवासा हुँडारहरू क्या क्या कुक्कु गरेर राखेका हुन्, ओर आउनेवाला छैनन्। त्यो क्या क्या कुक्कु मात्रै यो 15 गतेको जस्तो आउँछन्, साइड लाग्छ। अर्को शब्दमा म भनौँ, ठुलो बटवृक्षसँग राँगो चाहिँ सिँगौरी खेल्न गयो भने 2 घन्टा सिँगौरी खेल्छ, थाकेर आफै घर जान्छ। ती त्यस्तै हुन् हेर्नुहोस्, एमाले र काङ्ग्रेस बटवृक्ष हुन्, यी चाहिँ राँगाहरू आफै आउँछन्, एक दुई सिँगौरी खेल्छन्, थाक्छन्, घर लाग्छन्।
अहिले जस्तो अब अहिले तपाईँले भन्नुभयो तपाईँको अध्यक्ष ओली अत्यन्तै पपुलर हुनुहुन्छ, सेयर मार्केटको जब रेट बढ्छ त्यस्तै हो भनेर भन्नुभयो तपाईँले, कहिले घट्दैन भन्नुभयो होइन?
हो नै घटे पनि उसको 10 दिन घटेको, एक दिन घटेको 10 दिन आएको हुन्छ के
तर ठिक छ, उसको भ्यालु चाहिँ बढी नै हुन्छ, ठिक छ। मैले यहाँ तपाईँसँग जोड्न खोजेको कुरो के भने अहिले के एमाले अध्यक्ष ओली सरकारमा आइसकेपछि उहाँका विरुद्ध जसरी नाराबाजी र केही समय पहिले, केही दिन पहिले भनौँ, सिराहामा एउटा तपाईँहरूको पार्टीको कार्यक्रम थियो, जिल्ला अधिवेशन सम्भवतः लाग्छ, तपाईँको अध्यक्ष सम्बोधन गर्न थालेपछि एकाएक मान्छेहरू त्यहाँबाट तपाईँकी पार्टीका कार्यकर्ता भनौँ आमसभामा आएका मान्छेहरू वाक्क दिक्क भएर चाहिँ गइरहेको भिडियोहरू देखाइयो।
हो।
ए कति न मान्छे एमालेप्रति आकर्षण छ भनिएको, हिजो मात्रै रूपन्देहीको विषय पनि बाहिर आयो, बुटोलमा पनि मान्छे थिएन अरे एमालेसँग भन्ने जसरी भिडियोहरू बाहिर आइरहेको छ, यसले के देखाउँछ? ओलीको ग्राफ या पपुलारिटीको ग्राफ डाउनफल सुरु भएको
म यसलाई त अझ म चाहिँ के भन्छु भन्दाखेरि यो आम जुलुस गर्ने बेलै होइन। हामीले 5 वर्ष काम गरेर देखाउने बेला हो। हामी आन्दोलनको चरणमा छैनौँ, बुझ्नुभयो कि नै?
तपाईँकै पार्टीले होइन, सडकमा आऊ युवा पङ्क्ति पनि आइरहेको छ, प्रदर्शन गरिरहनु भयो होइन तपाईँहरू?
नै सुन्नु न, ठिक छ। 15 गते यिनीहरूको 15 गते नआउँदै हाम्रा कार्यक्रम तय भइसके, तर 15 गतेको यिनको विद्रूप रूपले अब करकरोलाई बन्चरो चाहिँदैन, यिनीहरू आफै सकिसके के। हेर्नुहोस्, सुकेको मेलामा सुकेको वनमा आगलागी हुन्छ, हरियो साउन भदौमा आगलागी हुँदैन। एमाले र काङ्ग्रेसले पुस माघको एउटा पञ्चायतले एउटा जनताको आशालाई सुकेको घाँस जस्तो बनाएको थियो, हामीले आगो सल्कायौँ, त्यो जनआन्दोलन भयो। यी त एमाले र काङ्ग्रेसको आशाको चाहिँ हरियाली घाँसमा साउन भदौको मेलामा आगो लाउन थालेका थिए। अर्को शब्दमा के हुन्छ भन्दाखेरि एउटा दाउरे र बन्चरको कथा छ। सक्कली दाउरेले दाउरा काट्न गएको थियो, संयोगले उसको बन्चरो चाहिँ पोखरीमा खस्छ अनि रुन्छ, मैले के गरेँ दाउरा बेचेर खाने मान्छे, अर्को बन्चरो किन्नु छैन, मसँग पैसा छैन, म के गरेर बाँचुला भनेर रोयो। जलदेवता खुसी भएर उनलाई चाहिँ बाबु यसलाई सुनकै एक इमान्दारिताको परीक्षा गरौँ भनेर बाबु यो तिम्रो बन्चरो भन्दाखेरि सुनको देखाए। उहिले सुनको बन्चरोलाई उसले के गरेर बिचरा, मैले त फलामको बन्चरोलाई दाउरा चिरेर खानु छ होइन, मेरो होइन भन्थ्यो। दोस्रो छ चाँदीको देखाए, मेरो त्यो होइन, मेरो आफ्नै बन्चरो फलामको थियो, मलाई चाँदीको पनि होइन भन्यो। अनि फलामको बन्चरो दिँदाखेरि हो भन्दाखेरि उसलाई चाहिँ चाँदी र सुनको पनि ल बाबु गरेर खा भनेर पुरस्कार दियो, ऊ धनी भयो। अर्को एक दुर्गा प्रसाईं जस्तो र ज्ञानेन्द्र जस्तो रहेछ के, कसरी धनी भयो दाजु भन्दाखेरि यसै गर्थेँ, इमान्दार रूपमा गएँ, यसो भयो यसो भयो, जलदेवताले त खुसी भएर मलाई सुन र चाँदीको बन्चरो दिए, सुन बेचेँ, घर लाएँ बाबु भनेछ। अनि भोलिपल्ट आएर त्यो नक्कली फटाए, त्यो अलिकति चिरो जस्तो गरेर सिधै फ्याँकिहाल्यो दुर्गा प्रसाईं जस्तै कि। अनि जलदेवता आए, बाबु यो सुनको बन्चरो हो तिम्रो हो भन्यो, हो त्यही हो भन्यो। अब त्यसो भए पक म अरू चाँदीको पनि फलामको पनि ल्याएर आउँछु, तिनटै दिन्छु भन्दाखेरि गए, आएनन्। ठिक्क त्यस्तै यिनीहरूको एमाले र काङ्ग्रेसले सडक जनआन्दोलनबाट हामी लोकतन्त्र ल्याए, त्यहाँ त प्रचण्ड त मिसिएका हुन्, यो रले ल्याएर यो नोएडाको बासदेखि जयशङ्करसम्म प्रचण्ड त भाडा लिन चाहेका भालु हुन्, त्यो शेर खेल्न धम्काएर आएका हुन्। अस्ति पनि भन्नु नपरोस्, केही गरी 3 दिनसम्म सडकमा कर्फ्यू सेना र पुलिसले नियन्त्रणभन्दा ल्याउन नसकेको भए अथवा सेना र पुलिस पनि विद्रोहमा आएर ल यो सरकार फ्याँकौँ भन्न त लगाइदिए भए सडक मैले कब्जा गरेँ भनेर प्रचण्ड त्यो बङ्गलादेशको फोटोकपी गरेर बङ्गलादेशको त्यो कारागार प्रचण्ड त्यो गर्न तयार थिए।
ए मैले सडक आन्दोलन गरेर मैले ओलीजीलाई सत्ताच्युत गरेँ, मैले यो देशमा
म हुँ भन्थ्यो, दुर्गा र प्रचण्ड बिचमा सडकको हिरो म हुँ भन्ने कम्पिटिसन हुन्थ्यो। अहिले नसकेपछि या त एमाले र काङ्ग्रेस दुवैलाई या त काङ्ग्रेसलाई गलाएर भागमा किन आएका प्रचण्ड दोगल्ला हुन्।
अब कुरा गरौँ सर, गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा बडो एक किसिमको दुःखद घटना भयो। त्यो घटनाको पछाडि तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोड्नुभयो, तर त्यो घटना कसले गरायो, त्यो घटना कसको आयोजना थियो, त्यहाँ कार्यक्रम कसले गर्न खोजेको थियो, यसमा के के भयो, धेरै कुराहरू आए। राजावादीहरूले गरेको प्रदर्शनमा राज्यले दमन गर्यो भन्ने छ। राज्यले चाहिँ अनाहकमा बल प्रयोग गर्दा त्यो परिस्थिति एकाएक भड्कियो या भनौँ आम नागरिक
ठिक हो, दमन गर्यो, तिनकुने गर्यो होला। त्यो आगो लागेको घरमा पनि प्रहरी थियो र पल्ला घरका सिसा कसरी फुटे, यता अन्नपूर्णको अफिस कसरी जल्यो, यता भाटभेटेनी कसरी पुग्यो, यता यहाँ जडीबुटीले के बिगारेको थियो।
जडीबुटी।
हिजोसम्म राजावादी के भन्थ्यो, काङ्ग्रेसले उद्योग बेच्यो, एमाले उद्योग बेच्यो भन्थ्यो। ए कतै यो देशभक्त शक्ति राजा र चाहिँ राप्रपा रहिरहेको भए उद्योग बेचिँदैन थियो कि क्या भन्ने मान्छेमा भरम थियो के। अहिले चाहिँ त्यो केही गरी काङ्ग्रेसले एमाले नबेचे भए पनि यो त एकै रातमा सक्ने भए त जलाउनै रहेछ नि त। हेर्नुहोस्, एक दलाई लामाको प्राप्तिमा ज्ञानेन्द्रलाई देशभित्र बसेका केही त भूराजनीतिक खेलाडीले मन परेका छैनन्। त्यसैले ज्ञानेन्द्रले गल्ती गरे पनि देश लोकतन्त्र रक्षाको निम्ति ज्ञानेन्द्रलाई सम्मानसँगै राख्नुपर्छ, त्यो एउटा पाटो हो। तर त्यति नै अपराध गरे बापत ओलीलाई 14 वर्ष जेलमा हाल्नुभयो उहाँले। प्रचण्ड पनि बाँचेर हिँड्नु ज्यान जोगाएरै भागेका हुन्। तर प्रचण्डलाई ज्ञानेन्द्रलाई त हामीले लोकतन्त्रले काफी छुट दिएको छ, नत्र जति बैङ्क लुटिए, जति सदरमुकाम गर्ने त लडाकु थिए, प्रचण्ड त थिएन नि। तर चाहिँ हामीले टाउको मूल्य कसको तोक्यौँ?
प्रचण्डको
प्रचण्डको तोक्यौँ। हो, त्यति नै जिम्मेवार ज्ञानेन्द्र छन् त पनि। तर पृथ्वीनारायण शाह
भने तिनकुनेको घटना चाहिँ ज्ञानेन्द्र शाहले गर्नुभयो भन्ने हो, कुन अर्थमा कसरी पुष्टि गर्नु न मलाई, कुन तथ्य प्रमाणको आधारमा तपाईँ कसरी पुष्टि गर्नुहुन्छ कि तिनकुनेको घटना चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले गरायो भन्ने आधार के?
उनलाई यसो पुष्टि म भन्छु, अघिल्लो बेलुका दुर्गा प्रसाईले उहाँलाई भेटे। दुर्गा प्रसाई सुन्नु न, दुर्गा प्रसाई सुन्नु न, एयरपोर्ट कब्जा गर्छु, के के गर्छु सबै भनेर आएका थिए होइन।
भेट्न त तपाईँ र मैले पनि भेटिरहेको छौँ, अरूले पनि भेट्नु होला। ए दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्रलाई
तिन चार दिन अगाडि उनको भाषण थिए क्या, अनि तिमीले यो किन बनाऊ त भनेनन्। अथवा ऊ कहिले त राजाकै नाममा, महाराजाकै नाममा पनि ऊ त हामीले यो गरिबक्सेका छौँ त शुभकामना दिन्थे, यो दुर्गा प्रसाईको यो अभिव्यक्तिसँग हामी छैनौँ भनेर भन्नुपर्ने नि त खण्डन। उहाँले भन्नु भएन, यथेष्ट आधार छन्। यता आइसकेपछि रविन्द्र मिश्र र धवल शमशेरले नगरौँ आमसभा गर्ने हो, तर उहाँले के गर्नुभयो, फरमान जारी गर्नुभयो, नेताहरूलाई पोल डढाउ सिद्ध्याउ लखेट खेद, बङ्गलादेशको फोटोकपी।
धवल जबरा
त्यो सफल भएर त्यति सेना र पुलिस हारेको भयो नि। उताबाट प्रचण्डका पनि मान्छे जनआन्दोलन संयुक्त यो समाजवादी मोर्चाको जुलुसलाई म सलाम गर्छु, शालीन थियो। तर त्यो जुलुस पनि यदि तिनकुनेको भइदिएको जस्तो भइदिएको भए माधव र नेपाल अरू कुनै घटकहरू नगर भन्थे होला, बुझ्नुभयो नि। प्रचण्ड नगर भन्ने मान्छे होइनन् फेरि। त्यहाँकाले पनि विस्फोटक गरिदिए भए प्रचण्ड पनि यताबाट दुर्गा दुई मार्सी धानको यता भेट हुन्थ्यो। प्रचण्ड त्यहाँसम्मका मान्छे हो। बङ्गलादेश बनाउँछु उहाँले आएका कि भन्नुभएको छ त, दुर्गाको के दोष छ त? प्रचण्ड पनि त्यही प्रकारान्तरले प्रतिस्पर्धात्मक ढङ्गले आदेशात्मक ढङ्गले र चाहिँ ले सघाउने उचाल्ने ज्ञानेन्द्र हुन्, प्रतिस्पर्धात्मक ढङ्गले उचाल्ने प्रचण्ड हुन्। बुझ्नुभयो नि?
तिनकुनेको घटना को दोषी को हो भने कि जसरी अहिले दुर्गा प्रसाईले टार्गेट गरियो, दुर्गा प्रसाईं भारतबाट पक्राउ गरेर ल्याउनु भयो, मुद्दा चलाइरहनु भएको छ। दुर्गा प्रसाईमाथि अब एमाले जुन विगतमा तपाईँहरूलाई टार्गेट गरेर आएको थियो, अब सक्यो होइन त दुर्गा प्रसाईं? जस्तो अब कम्बोडियाको काण्ड होस् या तपाईँका नेताहरू जस्तो महेश बस्नेतहरूलाई भयो, अरूहरूलाई जसरी उहाँले चाहिँ पोलिरहनु भएको थियो, विशेष गरी एमाले भनेको भ्रष्ट हो या त्यहाँ अब एउटा पात्र जो एमाले माथि लगातार तारन्तार निरन्तर प्रहार गरिरहेको थियो, उसको अवसान हुने भयो।
हामीले के सुन्नुहोस् न, हामीले केही त्यो तपाईँको प्रश्नले एउटा भरम सिर्जनाको खतरा भयो।
अब जस्तो उहाँले भन्नुभयो तिनकुनेमा मलाई त मार्न खोजिएको थियो, इन्काउन्टर गर्न खोजिएको थियो, म त धन्न भागेर म ज्यान बचाउन पो आएको, मेरो ज्यानको ग्यारेन्टी गर भनेर अहिले पनि उहाँलाई कहाँ प्रहरीले पक्रेको हो, उहाँले त मैले आफैले सरेन्डर गरेको भनेर भनिरहनु भएको छ, के हो खास?
अब नै यो लोकतान्त्रिक राज्यको व्यापक लाभ पाउनुभयो, छुट पाउनुभयो। तर अर्को तपाईँको अघिल्लो प्रश्नले अलिकति भरम सिर्जना गर्ने आएर छ। उहाँले एमालेलाई गाली गर्नु या तारिफ गर्नु, निन्दा या प्रशंसा हाम्रो कुनै सरोकार छैन। हामी आफ्नो हिसाबले आलोचना सहन सक्ने पार्टी हौँ गर, तर 15 गते तर अहिले त्यो त्यतातिर नगर्नु न।
अनि तपाईँको अध्यक्षलाई त टार्गेट त गर्नुभएको थियो नि, उहाँले कम्बोडिया काण्ड लगायत विविध गरे होइन, त्यो बेला पनि पक्रेको होइन, कम्बोडिया काण्ड गरेर पक्रेको हो कि होइन तपाईँहरूले?
यो अहिलेको अहिले अहिले त्यो सुन्नु, अहिलेको यो धरपकड र उहाँले हामीलाई गर्ने गालीसँग कुनै सम्बन्ध छैन, बुझ्नुभयो नि? उहाँको हरकत, उपद्रव, अपराध, अपराधी मानसिकता, अराजनीतिक सोच, चिन्तन, व्यवहारले राज्यले गर्ने एक्सन हो। एक पार्टीसँगको झगडा तपाईँ नठानिदिनुहोस्, हामीसँग उहाँहरूसँग कुनै छैन।
होइन, दुर्गा प्रसाईले अपराध गरेकै हो त तिनकुनेमा?
अब म किन भनौँ, एउटा सुन्नु न, प्रहरीले मुद्दा लगाउला, सुन्नु न,
होइन, हिजो समितिको बैठकमा तपाईँ हेर्नुहोस्, हिजो संसदीय समितिमा एकजना कङ्ग्रेसको सांसद नगिनाजीले के भन्नुभयो, नगिनाजीले भने यदि म गृहमन्त्री हुन्थेँ भने दुर्गा प्रसाईलाई अन the spot भनौँ न गोली हान्न आदेश दिन्थेँ म भनेर भन्नुभयो।
तर त्यो त्यस्तो बोल्नुभएको छैन, उहाँले नाम लिनुभएको छैन, उहाँका हरकत भन्नुभयो, हरकत देखेपछि उहाँले भावुक हुनुभयो होइन। त्यो भावुक हुने क्रममा उहाँले चाहिँ भन्नुभयो। तर चाहिँ मेरो हिसाब के छ भन्दाखेरि उहाँले सिधै नाम किटेर यस्तो मृत्युदण्ड भनेको छैन कि उहाँ एउटा सुन्नु न, उहाँ एउटा त
अनि म गोली हान्ने आदेश दिन्थेँ भनेर भन्नु त।
सुट गर्ने आदेश दिन्थ्यो भन्नुभयो।
तराईको नेता, तराईका नेता, राष्ट्रिय एजेन्डा, देशको प्रहरीमाथि जुन किसिमको अपराध भयो त्यहाँनिर अपमान जो भयो त्योबाट उहाँले भावुक भएर बोल्नुभएको छ। त्यसलाई चाहिँ अब बाहिर पत्र पत्रिकाले उडाएर छुट्टै ढङ्गले बोले, अलिकता भाषिक फरक पऱ्यो होला, तर उहाँले चाहिँ सुशासन अनि राष्ट्रसेवक माथिको एउटा हमलालाई उहाँले चाहिँ बोल्नुभएको हो त्यो। अब अर्को कुरा, दुर्गा प्रसाईलाई के हुन्छ, उनको केही गल्ती छैन भनेपछि मुद्दा चला, अदालतले छुट देला। अब हामीले के के भन्दाखेरि दुर्गा प्रसाईलाई फाँसी दिए भनेर पनि मैले फाँसी दिएर हुने कुरा होइन, छुट दिए होइन। हिजो हाम्रो एमालेकै भाइ हो, मार्क्सिजन हाम्रो बालाई खुवाएकै हो, हामी एक दिन भात खाएको पनि हामी चाहिँ गुण तिर्ने मान्छे हौँ, हेर्नुहोस्, नगर भन्नेवाला हौँ फेरि, बुझ्नुभयो नि। तर हामीले नगर भन्दा साथ राज्यले अदालतले छुट दिने होइन, किनभने ओलीलाई मनमोहनलाई त चाहिँ निकाल्ने अदालत छ होइन। सुशासन अदालतको आदेशबाट, परमादेशबाट एमालेका लोकप्रिय दुई दुईवटा सरकार ढलेका छन्।
यो
अनि बाको आदेश मान्छ त त्यो अदालतले? दुर्गाको हरकतले के भन्छ, न्यायालयले कुन मोड लिन्छ त्यहाँ हेरौँ न। तपाईँको हाम्रो आग्रह, पूर्वाग्रहले, निन्दाले, उहाँप्रतिको दयाले, मायाले अथवा चाहिँ आग्रहले के काम गर्ने?
जस्तो तिनकुनेको घटनामा घुसपेट भयो, यसमा चाहिँ जस्तो माधव नेपालजीले पनि जस्तो मेरो पार्टी कार्यालयमा मात्रै किन तोडफोड गरियो त, एमाले आफ्नो संरक्षण गर्ने, माओवादीले गर्ने, मेरोमा गरियो, त्यहाँ उहाँले शङ्का व्यक्त गर्नुभयो।
घुसपैठ त भयो, घुसपैठ किन भयो? सुन्नु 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 सुन्नु, त्यो ठिक हो। माधव नेपालको जल्नु पर्थ्यो, किन जल्नु पर्थ्यो भन्दा सुन्नु सुन्नु, नजिक थियो क्या, नजिक थियो क्या।
अहिले किन जलाउने अर्का पार्टी, के बोल्दै हुनुहुन्छ दयाल सर तपाईँ?
र हाम्रो एमालेको सुन्नु सुन्नु, एमालेको पनि सुन्नु सुन्नु होइन त्यो त उहाँले सोच्नुभयो, उहाँनिर म कहाँनिर हाम्रो पनि जल्नु पर्थ्यो, त्यहीँनिर भए हाम्रो पनि जल्थ्यो कि।
तपाईँहरूले चाहिँ गरेको होइन के त? एमाले गरेको त होइन, कहीँ शङ्का लाग्यो नि त तपाईँको भाषा सुन्दा त, जलाए हुन्थ्यो, तोडे हुन्थ्यो
माधव नेपालको कार्यालय जानेर छ नि, त्यहीँनिर भइदिए भए हाम्रो पनि जल्थ्यो कि। उहाँले किन रुनु भने के आगो नजिकको घिउ पोखिन्छ कहिले काहीँ, नजिक त्यो सेन्टरै गर्नु गलत थियो होइन, कार्यक्रम स्थल तोक्नु गलत थियो।
ए कार्यक्रम गर्ने तिनकुने।
त्यहाँनिर उहाँको कार्यालय छ, अनि पार्टी फुट्छ अनि चाहिँ बरु काङ्ग्रेसको सानेपा फोडिन्छ त, त्यहाँनिर काङ्ग्रेसको भए पनि फोडिन्थ्यो क्या। उहाँले उहाँको रोइकराईको बानी छुट्टै छ क्या फेरि, बुझ्नुभयो नि। अब
तर सरकारकै संरक्षणमा भयो कि भन्ने शङ्का उहाँले व्यक्त गर्नुभयो नि त, एमाले नै गर्न लगायो कि भन्ने आशय देखिन्थ्यो क्या।
उहाँको त शङ्का त अब माधव नेपाल त उहाँलाई चाहिँ पोदाइ लागे पनि यो एमाले गर्दा हो कि ठान्नुहुन्छ कि, उहाँको बानी त्यस्तो छ नि त फेरि। उहाँलाई आफै चाहिँ खाने नखाने चिज खाएर पदाइ लाग्न सक्छ।
यो तिनकुने घटनामा राजावादीहरूको विश्लेषण या अहिले पनि उहाँहरूले के माग गरिरहनु भएको छ?
त्यो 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 घुसपैठ छ, घुसपैठ हो, अघि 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 घुसपैठ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, एउटा एउटा छानबिन होइन, त्यहाँ अझ आउने आलो छ, त्यसमा दोषी पनि उहाँहरू नै हुनुहुन्छ, उहाँहरूका कार्यकर्ता छैनन्।
घुसपेट भएको छ, राज्यले यसमा दमन गर्यो, निष्पक्ष छानबिन गरौँ, न्यायिक छानबिन गरौँ भन्दा सरकारले किन नगरेको भन्नुहोस् त, के आउनेवाला छ? को
फागुन 25देखि चैत 15सम्म यिनीहरूले बुकिङ गरेका छन् यहाँ मान्छे
राजावादीहरू?
राजावादीहरूले, यी सबै पठावाला यिनीहरूले चाहिँ दिनको 1000 रुपियाँ दिएर दिएका थिए। अब पठावालाई पनि त्यो दिन कहाँ गयो भनेर वाच गर्नुपर्ने हाल छ, बुझ्नुभयो नि। पठावालाई यिनीहरूले बुकिङ गरेका छन्, बुझ्नुभयो नि। त्यसैले हामीलाई थाहा छैन भने 90% ठाउँमा राप्रपाहरू ओडामा यिनीहरू 5% भोट कटाउँदैनन् सबै ठाउँमा, 753 पालिकामा। अनि कहाँबाट आउँछन् राजावादी? अहिले बेरोजगार युवाहरू पठावाला केवाला दिउँला, पैसा दिउँला, छटपटी दिउँला,
यो राजा आऊ देश बचाऊ भन्नेहरू या राजा ल्याउन आएका होइन नि?
होइन नि, भात खान मात्रै आएका हुन् धेरै जसो है। फेरि एक थरी तत्त्व, एक तत्त्व के थियो भन्दाखेरि 17 सालमा महेन्द्रले ह्याङओभर गरेपछि 37 सालसम्म चुनाव भएन। यिनलाई नै दरबारलाई नै भजाएर 20 वर्षसम्म मन्त्री पनि अनिर्वाचित सांसद, अनिर्वाचित, अनि 20 वर्षसम्म 4 5 प्रत्येक 5 पटक सांसद हुन्छ नि, करोडौँ खर्च गरेर एक सांसद हुने काम यिनले 17देखि 37 सालसम्म निर्विरोध हो। ती खाइआएका तत्त्वलाई 60 62सम्म चलेकै थियो, बुझ्नुभयो नि। अब यो 65 पछि यिनीहरू चाहिँ रित्तोकोटका उपाय भए जस्तो केही तत्त्व त उब्रिए, रित्ताकोटका उपाय हिउँदमा चाहिँ गोठ सरेपछि पाटनतिर जान्छन्, अब लेखतिर तल तल बेसीका गोठहरूका चाहिँ उपाय के हुन्छन् भन्दाखेरि भेडा गएपछि त्यो उफ्रिन्छ हेर्नुहोस्। ती खान नपाएका उपाय त केही उफ्रेकै छन् तत्त्वहरू। त्यो बाहेक अब केही छ यिनको पैसा दण्ड फन्ड अलिकति जुटाएका थिए होइन। अनि अब किन भन्दाखेरि जसरी रविले जीवीलाई प्रयोग गरेर पैसा लुटिएको छ, त्यसरी दुर्गाले पनि बिना कोलोटर सिओलाई घुस दिएर यिनले पनि पैसा अरबौँ पैसा लिएको छ, तिर्ने होइन। रवि के अरे दुर्गाको पनि के बानी हो भन्दाखेरि थोरै तिनै ऋण होइन, बर्ता भए तिर्ने होइन छ, त्यो पैसा पनि उडाएको छ त्यहाँ। अनि अर्को भनेको खराब ऋणीहरू बैंक मिनाएको दिन्छु भनेका छन्, उनीहरूले पनि पैसा बुझिएका छन्, छरेका छन्। त्यो अनि राप्रपाले पनि केही छर्यो।
दुर्गाजी म भाग्दिनँ, म नेपालको भूमि छोड्दैन भन्नुहुन्थ्यो, उहाँ त भाग्नु भएको रहेछ होइन, भारतबाट पक्रिनु भएको छ।
अनि यो एउटा भगौडा भतुवा कति काङ्ग्रेस प्रचण्डको ओछ्यानमा भान्सामा पुगेको छ, ओलीको भान्सामा छोरिएको छ, त्यहाँ ज्ञानेन्द्रको टोइलेटमा छिरिएको छ, यो मान्छे भाग्दैन।
म त भाग्दिनँ भनेर भने होइन त।
उसको भनाइ र गराइ एकै हुने मान्छे होइन ऊ।
कस्तो मान्छे हो दुर्गा प्रसाईं?
दुर्गा प्रसाईं हेर्नुहोस्, कर्मिक विकास हुनुपर्छ। एमाले काङ्ग्रेस कर्मिक विकास हुने प्रचण्ड टापर टुइया हुन्। भारतको संस्थापनले यसो चाहिँ सिक्किम जस्तै सिक्किम टु अर्को लेन्डे दोर्जे बनाउन सकिन्छ भने डेन्टिङ पेन्टिङ गरेको हो। लगानी डुबेकोपछि भारत मुरमुरिएर यहाँ जयशङ्कर पठाएको हो, बुझ्नुभयो नि। डेन्टिङ पेन्टिङवालादेखि सावधान हुनुपर्छ। दुगड गोल्छा, त्यसपछि आएर उपेन्द्र महतो, चन्द्र ढकाल, यी के हुन् आफ्नो दुःखले उठेका, कोही घराना होलान्, कोही आफू व्यक्ति उठे होलान्, ऊ दुःखले उठे हुन्। यो त ससुराले लुटेको मान्छे दुर्गा प्रसाईं, गिरीवाला लटु लुटेर रहेछ, त्यसपछि चाहिँ बैङ्क ठगेको छ, पैसा तिरेको छैन। अब हामी एमाले कस्तो दोष छ भन्दाखेरि यिनको जुन शीर्षकमा प्राइभेट कलेज जो चलाउँछु नेपाल एमबिबिएस भन्ने थियो, त्यो हामी त गर्न लागेका हौँ। डाक्टर गोविन्द केसीले बिथोली दियो, तोसीमा कार्कीले बिथोली दिन्। अहिले एमाले गाल गर्ने ठाउँमा तोसीमा कार्की र दुर्गा प्रसाईं एक ठाउँमा छन्। त्यसैले हामी राम्रो गर्छौँ, उनको राम्रो कुरामा
यो दुर्गा प्रसाईं जुन अवस्थामा पुग्नु भयो नि, अहिले जसरी दुर्गा प्रसाईं दुर्गा प्रसाईं बन्ने अवस्था या जे एउटा चर्चित पात्र जेसुकै होस्, उहाँका मनोविज्ञान के थिए, उन कुन पृष्ठभूमिको हुन्, के के हुन्, छोडिदिउँ, उहाँको व्यक्तिगत विषय होला, यसमा राज्यले गम्भीर रूपमा हेर्ला। दुर्गा प्रसाईं दुर्गा प्रसाईं बन्नुमा चाहिँ आज एमालेको र माओवादीको भूमिका अहम रह्यो भन्छन्, जस्तो मार्सी चामलदेखि
त्यो एकदम राम्रो भयो, बुझ्नुभयो नि। किन भन्दाखेरि यो आन्दोलन सुन्नु न, यो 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 राजावादीहरूको यो आन्दोलन सुन्नु न, राजावादीहरूको यो आन्दोलन गणेशमान र कृष्णप्रसाद जस्तै दुःख गरेको जगैबाट उठेको कमान्डर भइदिएको भए सफल हुन पनि सक्थ्यो, बुझ्नुभयो नि।
त्यो प्रताडित भएका मान्छे खेदिँदा खेदिँदा आज राजाको पक्षमा पुग्यो नि, गणतन्त्रको पक्षमा भएको मान्छे। ए
त्यो बोकाको मुखमा कुबिट्नु एउटा चाहिएको थियो, दुर्गा प्रसाईं पस्यो। अब राजाप्रतिको, पूर्व राजाप्रतिको, राजतन्त्रप्रतिको, राजावादीप्रतिको एउटा भरम के टुट्यो भन्दाखेरि यहाँभन्दा अगाडि देशभक्त शक्तिको भन्दाखेरि राप्रपा अथवा पूर्व राजा भन्ने थियो। अहिले त के छ, पूर्व राजा ज्ञानेन्द्र बाउ जस्तो देशभक्त, महेन्द्रलाई चाहिँ देशभक्त भनिन्छ हेर्नुहोस्। किन भन्दाखेरि त्रिभुवनका कारणले, त्रिभुवन भारतको भकुण्डा भएर भारत भएका कारणले उनी फर्किँदासम्म लोकतन्त्र त आयो, 7 सालमा प्रजातन्त्र त आयो, तर राणाहरूले 104 वर्षमा नगरेको अपराध उहाँले 6 महिनामा के गर्नुभयो भन्दाखेरि कार्तिकमा उहाँ भाग्नुभयो, फागुनमा आउँदासम्म 7 सालको उत्तरी चेकपोस्टमा भारतीय सेना आइसक्यो, बुझ्नुभयो नि। त्यसैले त्रिभुवन बाउछोरै भए पनि त्रिभुवन भारतका भकुण्डा थिए। महेन्द्रले बाउले गरेको सम्पूर्ण फोहोर सफा गर्नुभयो, एक चाहिँ कालापानी गर्न सक्नु भएन, त्यति हो, बुझ्नुभयो नि। तर छोरा ज्ञानेन्द्र बाउ जस्ता देशभक्त हुन्छन् कि बाजे जस्ता भारतका भकुण्डा हुन्छन् सोचेको। अस्ति हेर्नुहोस् त्यो उहाँ भारतीय शासक उत्तर प्रदेशको सबैभन्दा ठुलो प्रदेशको जनसङ्ख्या भएको प्रदेशको मुख्यमन्त्रीको टाङमुनि ज्ञानेन्द्रको फोटो प्रदर्शन गरेर अर्को लेन्डे दर्जे अर्को दलाई लामामा हुन तयार छु प्रचण्ड जस्तै भन्ने उहाँले भाकाको प्रदर्शन गर्नुभयो। त्यसैले यो देशभक्त शक्ति हामी मण्डलले भन्थ्यौँ, उहाँहरू आफूलाई देशभक्त भन्नुहुन्थ्यो, हामी यो मण्डलले राष्ट्रवाद हो है भन्थ्यौँ, पुष्टि भयो।
जस्तो दयालजी, अहिले एउटा बहस विश्लेषण के छ भने जनताले के खोजिरहेका छन् या जनता जसरी सडकमा आउने अवस्था आयो, जनताले चाह्यो भने त राज संस्था फर्किन्छ भनिन्छ एक थरीले, होइन? यो जब यो विवाद बढ्न थाल्यो, यसले आन्तरिक द्वन्द्व हुने अवस्था आयो भने यसलाई चाहिँ रेफरेन्डम गरौँ न त, एउटा जनमत सङ्ग्रह गरौँ न त भन्ने बहस पनि छेडिएको छ। यो जस्तो राज संस्थावादी या राजावादी भनौँ या वादी त को वादी, अब एमालेवादी काङ्ग्रेसवादी छोड्यो, राज संस्था पक्षधर र गणतन्त्र पक्षधर, यो दुई पक्षधरको बिचमा देखेको यो जुन अहिलेको लडाइँ या एक किसिमको द्वन्द्व जस्तो देखिन्छ, यसले भोलि देश एउटा परिस्थितिमा जान खोज्ने अवस्था आयो, देश मुठभेडमा या आन्तरिक द्वन्द्वमा जाने अवस्था आयो भने त्यसलाई निकास कसरी दिने त, के हो त? जस्तो अहिले जनताले राजा हो राजा हो यो जुन डिमान्ड छ, यो मुद्दाको सम्बोधनको पोइन्ट के त, यसलाई निकास कसरी दिने?
अब सम्बोधन पोइन्टको दुईवटा छ, एउटा के हो भन्दाखेरि एउटा यो हवा हो, किन भन्नु न, एउटा नेपालीहरूको बानी नेपालका, किन भन्दाखेरि हामीले ठुल्ठुला क्रान्ति गऱ्यौँ, 7 सालको क्रान्ति, 27-28 सालको झापा विद्रोह, 45-46 सालको जनआन्दोलन, 35-36 सालको विद्यार्थी आन्दोलन, अनि 62-63को अर्को आन्दोलन, 52-53को चाहिँ भारतीय संस्था भन्ने उचालेको यो लेन्डु दोर्जी हुने प्रचण्डको आन्दोलन, यी सबै आन्दोलनले गर्दाखेरि जनताको बानी के पऱ्यो भन्दाखेरि नेपालीको बानी, यो किसानले कहिले पनि यसो ढाड मर्काउने, यसो कम्मर मर्काउने, यसो यसो गर्दै हेर्नु, तर आर्मीले रिटायर भए पनि उसले चाहिँ 2-3 घन्टा हिँड्नुपर्ने हुन्छ, किनभने उसको शरीर, आर्मी र पुलिसको शरीर के हुन्छ अथवा खेलाडीको, तिनीहरूको शरीर के हुन्छ दिनभरि अगिङ जगिङ गरी आउँछ, बुढी बेला नगरेर झन् हड्डी कटकटाउँछ। हेर्नुहोस्, यो 7 सालदेखि 62-63मा यो लोकतन्त्र ल्याउन र चाहिँ तानाशाही मिल्काउन सडकमा आउनु परेको नेपालीको बानी हेर्नुहोस्। सबै सत्तापक्ष, सबै केपी ओली, सबै मन्त्री, सबै सांसद, सबै वडा अध्यक्ष हुने कुरा छैन। नभएको मान्छे अलिकति के हो जाइ गइहालौँ कि के हो भनेर लाग्ने बानी छ, हड्डी कटकटाउने बानी छ। तर सेना पुलिसले 60 वर्ष अगाडि गरेको कवाजले पैसा आउँछ, उसले ऊ पाकेको हुन्छ, हाजिर लागेको हुन्छ, काम ड्युटी निभाएको हुन्छ। रिटायरमेन्टको चाहिँ त्यो एक बिएमको पैसा आएको हुँदैन। हेर्नुहोस्, त्यस्तै हो यो औचित्य नभएको कहीँनिर सडकमा रिस उठ्ने बानी उठ्छ क्या।
होइन, जनताले चाह्यो भने त, जनताले माग्यो भने, जनताले करोडौँ मान्छे जनता सडकमा आयो भने त्यो बेला गणतन्त्रको विकल्प राजा मान्ने नमान्ने, राजा ल्याउने नल्याउने, जनताले चाह्यो भने त आउँछ नि सर।
हामी पनि भने यो हामीले बिगारेका छौँ। एमाले अहिले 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 दुई दुई राजा ल्याउनै पर्दैन क्या, राजा नल्याउनै भए पनि अहिले एमाले र काङ्ग्रेस कोही एक पार्टी बाहिर भइदिए भए हामी पनि सडकै प्यारो मान्थ्यौँ क्या। एउटा बानी त्यस्तो बिग्रिएको छ कि नेपालको, सत्ताभन्दा यसो बाहिर हुने बित्तिकै होइन।
ए बाहिर आयो भने सडकमा जानै पर्यो, देखाउनु पर्यो नि त।
त्यसैले युरोप अमेरिकन के छन् भन्दाखेरि गोरु पनि लयमा आएका र चाहिँ बानी बिग्रिएका गोरु हुन्छन्। कोही गोरु चाहिँ दाम्लोबाट निकालिदियो भने पनि चोर्न जाँदैनन् के, खेतमा जाँदैनन्।
जनताले चाह्यो भने राजा फर्किनुहुन्छ कि हुँदैन, मेरो प्रश्न क्या।
अब जनताले चाह्यो भने त अब ज्ञानेन्द्र शाही र चाहिँ शाही जस्ता 165 जनाले जिते त आइहाल्छ त। अथवा एकै ज्ञानेन्द्र छन्, अब गर्नुहुन्छ कि 164सम्म अरू ज्ञानेन्द्रको फोटोकपी हुँदैन ज्ञानेन्द्र शाहीको, होइन। अनि
ज्ञानेन्द्र शाही त तपाईँकै रिलेटिभ होइन कि भतिजा?
मेरो भतिजा हुन्, ठिक छ। अब त त्यो अर्को
त्यो उनका अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? हुँदा त अब आज तपाईँ यो कन्टेन्ट गरेर त फेरि भाइरल पो हुने हो कि
अरे मेरो भतिजो बाँच्यो हेर्नु ज्ञानेन्द्र शाही, कसरी त्यहाँ चाहिँ भइदिएको भए त जेलमा हुन्थ्यो।
कसरी? ए तिन कुनेमा ज्ञानेन्द्र शाही भएको भए लाइफ टाइम ऊ चाहिँ जेलमै हुन्थ्यो है।
त्यसो पनि म जे पो हुन्थ्यो, फस्नु त फस्थ्यो नि त। त्यहीले जुम्ली भन्छन् के, एउटा स्याङ्जाली झापाली पालपालीको एउटा कथा छ हेर्नुहोस्, को बाठो भन्ने, यी अरू फसेको र ज्ञानेन्द्र उम्केकोमा मलाई एउटा कथा आयो।
धेरैले भने कि अचम्म पऱ्यो त्यो दिन ज्ञानेन्द्र शाही किन गएनन् होला क्या?
सुन्नु न सुन्नु सुन्नु न, त्यो बुद्धि पुर्यायो, सुन्नु न।
बुद्धि पुर्याए
जुम्ली किन हुन्छ भन्दाखेरि अब जिल्ला 77 छन्, तीमध्ये सबैभन्दा बाठा
स्याङ्जाली झापाली।
स्याङ्जाली पालपाली हुन् 3 जिल्ला। अनि ती 3 जिल्लाका मान्छेहरू कहीँ फसेछन् जोक होइन, अनि हेलिकप्टरबाट 3जनालाई यसरी झुन्डाएर ल्याएको छ। अनि पाइलटले के भन्यो भन्दाखेरि यो 3जना गरुङ्गो भयो, एक फ्याँक्नुपर्ने भयो कि सबै मर्ने भयो, एकले फ्याँक्यो भन्दाखेरि पालपाली र स्याङ्जाले के सल्लाह गरेछन् भन्दाखेरि यो रोजो जुम्ली फ्याँक, यसलाई फ्याँकौँ सोचेछन् कि इसारा गरेर फ्याँकौँ भनेछन्। ऊ जुम्लीले पनि बुझिहालेछ। अनि उसले भन्यो तिमीहरूले गरे इसारा मैले बुझिहालेँ, म आफै फट्टकाल्छु, म जानुभन्दा म मेरा कारणले चाहिँ मेरो बाइने भयो, नत्र म तिमीहरूले दुवैले तानेर जान सक्छु, तिनै मर्न सक्छौँ, त्यसै कारणले मलाई बरु एउटा सम्मान स्वरूप मर्नुभन्दा अगाडि नमस्कार त गर भनेछ। ऊ दुईले नमस्कार गरे, स्याङ्जाली र पालपाली झरे, जुम्ली बाँच्यो।
ए
यो चाहिँ रविन्द्र मिश्र जस्तो बाठो र नेपालगञ्जको डबल शमशेर र काठमाडौँको
धवल जबरा रविन्द्र
रविन्द्र मिश्रलाई फेल खाएको खान यो मेरो भतिजले ज्ञानेन्द्र शाहीले चाहिँ जोगाएको छ, ठिक गर्यो।
चतुर है ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही बाठो मान्छे हो, कस्तो चतुर मान्छे है।
नै जे परे पनि जे कुनै ठाउँ नजान योग्य हुन्छन् त्यो दिन नजानेवाला चाहिँ बुद्धिमान तामाङ पनि जानुभएको रहेछ।
ए
उहाँले इन्टरभ्यू भन्नुभयो, मैले यसो हेरेँ राजाको भन्दा ठुलो दुर्गाको र उसका चाहिँ दुर्गा अलि तामसी टाइपका मान्छे देखेपछि म त्यहाँबाट हिँडेँ भन्नुभयो।
हो,
कुनै ठाउँ नजाँदा राम्रो हुन्छ। हेर्नुहोस्, कोही मान्छे दिशा गर्न लागि हुन्छ त्यहाँ जाने, यो त्यो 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 आन्दोलनको नाममा त्यो चाहिँ एउटा फोहोर दिशा गर्न खुला दिशा हुन्छ नि, खुला दिशा गर्ने समारोह थियो, नजाने मान्छे बचे बचे।
तिन कुनेमा ज्ञानेन्द्र शाही बाँचे हेर्नुहोस्, ठुलो उसले। सर अन्त्यमा अब यो जस्तो रविजीको केसमा पनि संवाद गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले खेद्नुसम्म खेद्यो भन्ने परिरहेछ नि बाहिर। यति त अति भयो नि सर, प्रहरी बेडरुममै पुगेको छ, तानेको छ, लगेको छ, जेलमा हालेको छ, के गरेको होला यो त राज्य लाग्यो, राज्यको आतङ्कै भयो भन्ने छ क्या।
तीन खम्बे नीति भन्छ नि अर्थतन्त्रका, होइन, अर्थतन्त्रका तीन खम्बे नीति, एउटा सरकार
सरकार एउटा प्राइभेट एउटा कोअपरेटिभ,
होइन भयो नि। अब यसमा सरकार डुबाउने प्रचण्ड, सहकारी डुबाउने रवि, अनि प्राइभेट डुबाउने दुर्गा, यो तिन पिपीका तिनै एउटा धमिरा हुन्।
यिनलाई कुनै चाहिँ राज्यले पूर्वाग्रह राखेका छैन। आफ्नो फल प्रधानमन्त्री भएको बेला सेनापति फाल्न पनि उहीँ लाग्नुहुन्छ, गिरिजाबाबुले धोका दिने पनि उहीँ हो, एमाले ओलीलाई धोका दिने पनि उहीँ हुनुहुन्छ, सुशीललाई धोका दिने पनि उहीँ हुनुहुन्छ, सुशीला कार्कीलाई र चोलेन्द्र शमशेर दुईवटा प्रधान न्यायाधीशले हटाउने महाभियोग ल्याउनुमा पनि प्रचण्ड चुक्नु भएको छैन।
प्रधान न्यायाधीश
राज्यलाई अनेक ढङ्गले, राज्यलाई, समाजलाई, धर्मलाई, संस्कारलाई, सभ्यतालाई अनेक ढङ्गले धमिरो बनेर सिद्ध्याउने प्रचण्ड, सहकारीको धमिरो रवि अनि बैङ्कको धमिरो दुर्गा।
रविजीले त दोषै गरेको छैन, मैले गल्ती नै गरेको छैन, म त खालि एउटा कर्मचारी, एउटा ल्याउने चाहिँ जीवी, म किन पब्लिकमा त्यस्तो पर्यो।
अब गल्ती त अब उहाँ जति लाज नभएको मान्छे त उहाँ जति कोही छैन। उहाँका 3 पुस्ताको नाम उहाँले बकाइदा बेच्नु भएको छ होइन, बकाइदा हस्ताक्षर छ। त्यो त अस्ति भन्यो नि, साइनमा लय पनि मिलेको छ, गति पनि छ, ऊ पनि छ, त्यो कुनै चाहिँ सिग्नेचरमा पनि अनेकौँ चाहिँ फरेन्सिक चेक गर्दाखेरि उहाँको चाहिँ पुष्टि हुनुभएको ठग हो। अमेरिका ठग्नुभन्दा यहाँ सोझो देश ठग्न आउनुभएको मान्छे सिधै चितवनका मान्छेको आँखामा बाल र काठमाडौँको मान्छेको आँखामा बादल लाउनु भयो।
तर उहाँ चितवनमा बोल्ने कार्यक्रमको अघिल्लो दिन राज्यले उहाँलाई पक्रिनु नै यही त भन्दै हुनुहुन्छ उहाँले, शुक्रबार किन पक्रियो, हतार हतारमा पक्रियो, नत्र त म दोस्रो दिन चितवनमा मैले चाहिँ भण्डाफोर गर्दै थिएँ भनेर भन्नुभयो उहाँले।
तर यो साँचो उहाँ चाहिँ उहाँलाई प्रहरीले समयमा पक्रेर ठिक गर्यो, नत्र दुर्गा प्रसाईं इन्डिया पुगे, यो अमेरिका पुग्थे फेरि। त्यो रात बित्दै रात रहे अग्राग बनाउँछ, ठिक गर्यो।
ए यदि रविलाई नपक्रेको भए ती भाग्थे
नियम मिल्यो मिलेन थाहा छैन, मकसद ठिक छ।
होइन। तर धेरै रासपाका नेताहरूले रवि भागी जाने मान्छे हो त, उहाँले त आफै म गिरफ्तारी दिन्छु भनेर स्टाटस लेख्नु,
उहाँ चाहिँ दुई नागरिकता, 4 श्रीमती, उहाँको भाग्नका त्याग्नका ठग्नका उहाँको कुनै सीमा छैन के। राज्य छ, राज्य त्योभन्दा बलियो रहेछ, यति जान्नुहोस्। राज्यलाई म सलाम गर्छु।
तर राज्य
दुर्गा प्रसाईं जस्तो र रवि लामिछाने जस्तोलाई कानुनको दायरामा ल्याउने लोकतान्त्रिक यो शिशु गणतन्त्र असाध्यै बलियो भइसक्यो। 17 वर्षको किशोर भइसक्यो, अब शिशु रहेन।
बहादुरै गर्नुभयो तपाईँहरूले, ठुला ठुला भ्रष्टाचारीलाई केही गर्नुभएको छैन, रविजीलाई मात्रै खेद्नुभयो भन्ने छ,
अब सुन्नु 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 सुन्नुहोस्, तपाईँहरूले नभन्नुहोस् न भने राज्य लोकतन्त्र
कत्रा कत्रा काण्डका नाम जोडिन्छ, तपाईँहरूलाई केही गर्नुहुन्न, रविले त केही पनि गरेको होइन भन्नुहुन्छ।
सुन्नु, दया र दण्ड
उहाँहरू संसदीय समितिले सफाइ दिएको रे, अदालतले उहाँहरूलाई न्याय दिएको छ, तपाईँहरू अनाकमा चाहिँ एकपछि अर्को गरी प्रहरी लगाएर रातारात सुतेको मान्छेलाई उठाएर लग्नुहुन्छ, बेडरुममै गएर उठाएर ल्याउनुहुन्छ, यो त राज्य आतङ्क भयो, प्रहरीको आतङ्क भयो।
त्यो त्यसो भए राम्रै भयो त, त्यसो भए राम्रै छ त। जुन जुन तपाईँले सही भन्नुभयो, तपाईँले सही भन्नुभयो, यसो भयो।
अन्तिम इच्छा के हो भनेर सोध्ने।
अब कत्रा चाहिँ संविधानविदबाट त शब्द कम भइहाल्छ र परिशील बल र संविधान संशोधन हुन्छ, ऐन संशोधन हुन्छ भने प्रहरीमा एउटा कुरा तपाईँको चाहिँ घरको के साँझो पाँचो मिलाउनु पर्ने के छ, के घर सल्लाह के छ भन्नु पर्थ्यो, टङ स्लिप हो कि। तर यो कस्तो छ भन्ने मान्छे यो चाहिँ गनगने क्या एउटा रुन्चे रोग लागेको बच्चा रहेछ हेर्नुहोस्, अनि अर्को अङ्कल पढ्नेले ठट्टा गरेर हातमा पात दिएको त 3 दिनसम्म चाहिँ साबुन पानीले धुँदाखेरि पनि के गन्ध आउँछ भन्थ्यो, यो रुन्चे रोग लागेका बच्चाहरू जस्ता यिनीहरू त्यत्तिकै न्यु खोज्छन् के। प्रहरीसँग न्यु खोजिएको छ, चाहिँ कर्मचारीसँग न्यु खोजिएको छ, अन्त अदालतले जिताए भइगयो त, हामीले हार्यौँ त खुरुक्क चाहिँ मनमोहन र ओलीलाई हामीले चाहिँ सम्मानित रूपमा बालुवाटारबाट सिंहदरबार घर लिएनौँ, त्यसरी आउनु नि त सफाइ पाएर। शक्ति पृथकीकरण छ, कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका छ। ओलीलाई कसरी सकाइएको छ? टी बन्धु गिरिबन्धु स्टेट भन्छ नि, संसदले बकाइदा बनाएको छ, कानुन ल्यायो, प्राइभेट दिने के के गर्ने कानुन ल्यायो भन्यो, ल्यायो।
हदम्याद सम्बन्धी हदछुट गर्ने सम्बन्धी
अनि एउटा अदालतले एउटा न्यायाधीशले के भनिदियो, त्यो कानुन दुराशयपूर्ण छ भने प्रचण्ड र ओली सहितको दुई तिहाईले बनाएको कानुन, अनि कार्यपालिकाको न्यायपालिकाको एउटा न्यायाधीशले संसदमाथिको हमला हो नि त, यो त व्यवस्थापिका न्यायपालिकाको व्यवस्थापिकामाथि हमला हो नि त, बनेको कानुन दुराशयपूर्ण छ भन्न पाउँछ, उसले व्याख्या गर्ने हो।
होइन, अदालतले त व्याख्या गर्न सक्छ नि, व्याख्या गर्छ नि, गर्छ भने त उसलाई त उसले बर्खास्त पनि गर्न सक्छ कानुनको उसले।
तर चाहिँ कुनै कानुनको मुखमा निधारमा दुराशयपूर्ण छ भन्न पाउँदैन, महाभियोग लाग्छ त्यो न्यायाधीशले। तर त्यो बेला ओली विरुद्ध देउबा काङ्ग्रेस र माओवादी एक ठाउँमा भएको हुनाले प्रतिपक्षको दलको नेतालाई मात्रै उनले आक्रमण ठाने, तर यथार्थमा न्यायपालिकाको एउटा न्यायाधीशको व्यवस्थापिकामाथिको हमला थियो। हामी त्यति आफै अदालतबाट यति अन्यायमा छौँ, तपाईँ भन्नुहुन्छ कि ए रवि थुन्यो, अर्को चाहिँ जीवी थुन्यो, उसलाई के गर्यो, दुर्गालाई के गर्यो, अन्य न्यायालयले जानुहोस्।
अन्त्यमा सर, राजेन्द्र लिङ्गदेनले हालसालै एउटा अभिव्यक्ति के दिनुभयो भने नेपाल प्रहरीको अहिलेको आइजिपी दीपक थापा एमालेको भातृ सङ्गठन युवा सङ्घको उपाध्यक्ष कार्यकर्ता हो, एमाले कार्यकर्ता भन्नुभयो, ठिक भन्नु गलत भन्नु?
अब उहाँ चाहिँ उहाँको दुईवटा कुरा, 90% उहाँ मण्डलेबाट बिस्तारै लोकतन्त्रवादी भइसक्नु भएको थियो। 10% त्यो मण्डले रहेको त्यो चरित्रको उहाँको त्यो अभिव्यक्ति त्यसको असर हो। प्रहरीको आइजिबी एमालेको कार्य युवा सङ्घको उपाध्यक्ष हुन्छ, त्यो उहाँको मण्डले चरित्रको मण्डले रगत बोले आयो।
एमालेको कार्यकर्ता, युवा सङ्घको उपाध्यक्ष रे,
त्यो एउटा लोकतान्त्रिक व्यक्तिले त्यस्तो शब्द प्रयोग गर्दैन।
किन बोल्नुभयो त उहाँले एमालेको कार्यकर्ता हो भनेर किन भन्नुभयो त आइज?
एकै ड्याङका मुला र हुन् त्यहीँनिर चाहिँ त्यो रविन्द्र मिश्र र चाहिँ त्यो धवल शमशेर जस्तै सिद्ध्याउ काट सिद्ध्याउ, त्यो त एक किसिमले के हो भने दुईवटा सेनापति काण्ड र यो पुष्प चैत 15 को त जति अर्थ लगाए हुन्छ। यिनले त एमाले र काङ्ग्रेसलाई छानी छानी काट सिद्ध्याउ भनेर फरमान जारी गरेका हो। नमानेर राज्यले सुरक्षा निकाय तिनै अङ्गको लोकतन्त्रप्रतिको निष्ठा, उहाँहरूको लोकतन्त्र किन भन्दाखेरि जति चाहिँ सुरक्षा निकायले, सेनाले, प्रहरीले, सशस्त्रले जति चाहिँ जननिर्वाचित अङ्गलाई जसले सलाम गर्यो त्यहाँको लोकतन्त्र बलियो हुन्छ। अमेरिकामा पनि त डोनाल्ड ट्रम्पभन्दा त त्यहाँको राष्ट्रपति के अरे सेनापति बलियो होला नि त, तर प्रत्येक 4 वर्ष सलाम ठोक्दै रिटायर हुन्छ। त्यो त दायाँ बायाँ हुँदैन, युरोपमा हुँदैन, इन्डियामा हुँदैन, चिन र रुसमा हुँदैन। तर हाम्रा बङ्गलादेश प्रचण्ड के गर्छन्, बङ्गलादेश जस्तै सेनालाई चाहिँ कुलबहादुर खड्का यसो यस्तै गरौँ सोच्ने प्रचण्डको पनि प्रयास थियो, अस्तिका 15 गतेवालाको पनि थियो। तर नेपाली सेना 2066 साल वैशाख 20 गते गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली, रुक्मागत कटवाल, कोइराला केपी र कटवाल बिचमा जे सम्झौता भयो त्यो चाहिँ पक्षमा नेपालको राज्य उभिएको छ। नेपालको सेना अब कसै कुनै व्यक्तिका पछाडि लाग्नेवाला छैन। अब यो गोर्खाली सेना होइन कि 77 जिल्लाको सेना हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको चक्रव्यूह संवादमा हामीसँग नेकपा एमालेका सांसद दयाल बहादुर शाही हुनुहुन्थ्यो। उहाँसँग संवाद रह्यो। म पनि बिदा हुन्छु, नमस्कार।